टोकियोको समय अनुसार बिहान 3:26 जाँदा सोभियत संघका सैनिक पाइलट गेनाडी ओसिपोभिचले हावाबाट हावामा मार हान्ने दुईवटा AA-3 मिसाइल कोरियन एयरलाइन्सको फ्लाइट 007 माथि प्रहार गरे। सोभियत संघले प्रहार गरेका मिसाइल कोरियन जहाजको पछाडिको भागमा लागेको थियो। त्यो प्रहारबाट जहाजका 4 हाइड्रोलिक सिस्टममध्ये 3वटा नष्ट भएका थिए, तर पनि जहाज उडिरहेको थियो। त्यसपछि ओसिपोभिचले जमिनमा रहेका आफ्ना कमान्डरलाई लक्ष्य पूरा भएको सन्देश पठाए, तर त्यति बेलासम्म पनि यो जहाज नष्ट भएको थिएन। क्षतिग्रस्त जहाजले त्यसपछि पनि 12 मिनेटसम्म उडान जारी राखेको थियो। त्यसका पाइलटले जहाज नियन्त्रणमा राख्ने भरपूर प्रयास गरेका थिए। त्यसपछि जहाज खसालिनको पश्चिममा रहेको मेनोरेन द्वीप नजिक समुद्रमा खस्यो र त्यसमा सवार सबै 269 यात्री सधैँका लागि समुद्रमा विलीन भए। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी 269 यात्रु बोकेर उडिरहेको कोरियन एयरलाइन्सको फ्लाइट 007लाई सोभियत संघका वायुसेनाले मिसाइल प्रयोग गरेर किन र कसरी खसालिएको थियो भन्ने बारेमा विशेष चर्चा गर्नेछौँ। सन् 1983 अगस्त 31मा न्युयोर्कको जोन एफ केनेडी विमानस्थलबाट कोरियन एयरलाइन्सको फ्लाइट KAL 007ले उडान भर्यो। त्यसपछि त्यो जहाज इन्धन भर्नका लागि अलास्काको एङ्कोरेज विमानस्थलमा रोकियो। त्यो जहाजमा 269 यात्रु सवार थिए। जहाजमा यात्रा गरिरहेका 61 अमेरिकी यात्रुमध्ये अमेरिकी कङ्ग्रेसका सदस्य लेरी म्याकडोनाल्ड पनि थिए। जब जहाजले बिहान 4 बजे एङ्कोरेजबाट दक्षिण कोरियाको राजधानी सियोलका लागि उडान भर्यो, तब चालकले जहाजलाई अटो पाइलट मोडमा राखे। तर त्यो जहाजको अटो पाइलटले काम गरिरहेको छैन भन्ने कुरा पाइलटले कल्पनासम्म पनि गरेका थिएनन्। केही समयमै यो जहाज आफ्नो निर्धारित मार्ग छोडेर सोभियत संघको क्षेत्रतर्फ अघि बढ्न थाल्यो। त्यही क्रममा यात्रुले चालक दलका तर्फबाट एउटा आवाज सुने, हामी 3 घण्टाभित्र सियोलको गिम्पो अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नेछौँ। यतिबेला सियोलमा बिहानको 3 बज्न लागेको छ। ल्यान्ड गर्नुभन्दा पहिले हामी तपाईहरूलाई खाना खुवाउनेछौँ। तर त्यो जहाज कहिल्यै सियोल पुगेन। त्यसको 26 मिनेटपछि जहाजका पाइलट चुन ब्युङ इनले आकस्मिक डिसेन्टको घोषणा गरे र चालक दलका सदस्यलाई आफ्नो अक्सिजन मास्क लगाउने आदेश दिए। जब त्यो जहाज सोभियत संघको सिमाना नजिक पुग्यो, तब त्यसमाथि सोभियत संघका सैनिक विमानहरूले निगरानी गर्न थाले। त्यो क्षेत्रमा अमेरिकी जासुसी जहाज बोइङ RC-135ले पहिलेदेखि नै जासुसी उडान भरिरहेका थिए। त्यसलाई टोही उडान भनिन्छ। ती जहाज पनि बिल्कुल गैर सैनिक जहाज जस्तै देखिन्थे। ती जहाजमा इलेक्ट्रोनिक टोही गियर जडान गरिएका हुन्थे। यी जहाज पनि यात्रु लिएर उड्ने अन्य जहाजकै रुटमा उडान भर्ने गर्दथे। जब कोरियन एयरलाइन्सको फ्लाइट 007 सोभियत संघको सिमाना नजिक पुग्यो, त्यतिबेलासम्म यो जहाज आफ्नो निर्धारित रुटभन्दा 200 किलोमिटर टाढा पुगिसकेको थियो। रुसको डोलिन सोकोल विमानस्थलका कमान्डरले तत्काल दुईवटा SU-15 लडाकु जहाज कोरियन जहाज रोक्नका लागि पठाए। सोभियत संघका पाइलट कर्नेल गेनाडी ओसिपोभिचले सन् 1988मा दिएको एउटा अन्तर्वार्तामा भनेका थिए, मैले बोइङ 747 जहाज देखिरहेको थिएँ, त्यसमा डबल डेकर झ्याल थिए। सैनिक मालवाहक जहाजमा यस्ता झ्याल हुँदैनन्। मैले बुझ्न सकिरहेको थिएन कि यो कस्तो खालको जहाज हो, तर मसँग सोच्ने समय थिएन, आफ्नो काम गर्नु थियो। त्यसपछि मैले त्यो जहाजका पाइलटलाई अन्तर्राष्ट्रिय कोडको सङ्केत दिएर उसले हाम्रो हवाई सिमाना उल्लङ्घन गरेको जानकारी दिएँ, तर उताबाट कुनै जवाफ आएन। सोभियत संघका अर्का लेफ्टिनेन्ट जनरल भ्यालेन्टिन भेरिनिकोभका अनुसार सोभियत संघका वायुसेनाले चम्किला ट्रेसर फायर गरेर कोरियन पाइलटलाई सूचित गराउने प्रयास गरेका थिए, तर फ्लाइट 007 को ककपिटमा रहेका चालक दललाई सोभियत संघका जहाजले आफूलाई पछ्याइरहेका छन् भन्ने कुनै जानकारी नै थिएन। सुरुमा कोरियन जहाज कामचाटली क्षेत्र पार गरेर अन्तर्राष्ट्रिय समुद्री इलाकामा पुग्यो, तर जब जहाज सोभियत संघको नियन्त्रण रहेको खसालिन क्षेत्रमा प्रवेश गर्यो, तब सोभियत संघका वायुसेनाले त्यो जहाज कुनै सैनिक मिसनमा रहेको अनुमान गरे। सोभियत वायुसेना पहिलेदेखि नै त्यस क्षेत्रमा अमेरिकी नौसेनाका युद्धपोतको अभ्यासबाट दिक्क भइसकेका थिए। त्यही दिन त्यही क्षेत्रमा सोभियत संघले पनि केही मिसाइलको परीक्षण गर्न लागेको थियो। त्यसैले सोभियत संघका सैनिक पहिले सुट गर अनि मात्रै प्रश्न गर भन्ने मुडमा थिए। पछि प्रकाशित नागरिक उड्डयन संगठनको रिपोर्ट अनुसार त्यतिबेला सोभियत संघका जहाजले कोरियन जहाजसँग रेडियोबाट सम्पर्क गर्ने प्रयास नै गरेका थिएनन्।
यति मात्रै होइन, सोभियत संघका पाइलटले गैर सैनिक जहाज हस्तक्षेप गर्ने ICIA को निर्देशन पनि पालना गरेका थिएनन्। तर सोभियत पाइलटले भने आफूहरूले इमर्जेन्सीका लागि रेडियो रिभर्स फ्रिक्वेन्सी मार्फत कोरियन जहाजसँग सम्पर्क गर्ने प्रयास गरेको बताएका थिए। तर कोरियन जहाजको ककपिटमा त्यसलाई कसैले सुनिरहेका थिएनन्। जब टोकियोको एयर ट्राफिक कन्ट्रोलले कोरियाको जहाजलाई 35,000 फिटको उचाइमा जान भन्यो र कोरियन जहाजले त्यो निर्देशन पालना पनि गर्यो, तब सोभियत संघका सेनाले आफूहरूबाट बच्न यो जहाज माथितिर गएको अनुमान गरे। त्यसपछि सोभियत संघका सेनाले कुनै पनि हालतमा त्यो जहाजलाई आफ्नो क्षेत्रभन्दा बाहिर जान नदिने निर्णय गरे। गेनाडी ओसिपोभिच भन्छन्, मलाई जहाज नष्ट गर्ने आदेश दिइएको थियो, मैले आफ्नो लक्ष्य पूरा गरेँ। त्यो जहाज सोभियत संघको सिमाना पार गरेर अन्तर्राष्ट्रिय सिमानामा प्रवेश गरेको भए पनि कुनै पनि हालतमा त्यो जहाज खसाल्ने आदेश दिइएको थियो। सन् 1983 सेप्टेम्बर 9मा मार्शल निकोलाई ओभरकोभले मस्कोमा पत्रकार सम्मेलन गरेर एउटा जहाजलाई सोभियत संघको सिमानाभित्र खसालिएको जानकारी गराए। उनीसँग त्यो जहाज खसाल्नु पछाडिका पर्याप्त कारण पनि थिए। उनका अनुसार चाहे त्यो जहाज RC-135 होस् वा बोइङ 747 होस्, त्यो जहाज निश्चित रूपमा सैनिक मिसनमा थियो। त्यसपछि सोभियत संघले कहिले पनि जहाजको भग्नावशेष, फ्लाइट डेटा रेकर्डर, यात्रीका शव फेला परे कि परेनन् भन्ने बारेमा संसारलाई कुनै पनि जानकारी गराएन। जहाजमा रहेका यात्रीको शव उनीहरूका आफन्तहरूले कहिल्यै देख्न पाएनन्। जब शीतयुद्धको समाप्तिपछि सोभियत संघ विघटन भयो, तब फ्लाइट 007 का केही विवरण सार्वजनिक भए। सन् 1992मा उच्च अधिकारीहरूको बैठकपछि रुसले ककपिट भोइस रेकर्डरमा भएको कुराकानीको विवरण सार्वजनिक गर्यो। त्यसपछि फ्लाइट 007 हावामा नष्ट भएको थिएन भन्ने तथ्य संसारले पहिलो पटक थाहा पायो। टोकियोको समयअनुसार बिहान 3:26 जाँदा सोभियत संघका सैनिक पाइलट गेनाडी ओसिपोभिचले हावाबाट हावामा मार हान्ने दुईवटा AA-3 मिसाइल कोरियन जहाजमाथि प्रहार गरेका थिए। सोभियत संघले प्रहार गरेका मिसाइलका केही टुक्रा कोरियन जहाजको पछाडिको भागमा लागेका थिए। त्यो प्रहारबाट जहाजका 4 हाइड्रोलिक सिस्टममध्ये 3वटा नष्ट भएका थिए, तर पनि जहाज उडिरहेको थियो। त्यसपछि ओसिपोभिचले जमिनमा रहेका आफ्ना कमान्डरलाई लक्ष्य पूरा भएको सन्देश पठाएका थिए, तर त्यति बेलासम्म पनि यो जहाज नष्ट भएको थिएन। क्षतिग्रस्त जहाजले त्यसपछि पनि 12 मिनेटसम्म उडान जारी राखेको थियो। त्यसका पाइलटले जहाज नियन्त्रणमा राख्ने भरपूर प्रयास गरेका थिए। त्यसपछि त्यो जहाज खसालिनको पश्चिममा रहेको मनोरेन द्वीप नजिक समुद्रमा खस्यो र त्यसमा सवार सबै 269 यात्री सधैँका लागि समुद्रमा विलीन भए। तर यसरी 12 मिनेटसम्म खतरासँग लड्दै उडान भरे पनि कोरियाली जहाजले कुनै आपतकालीन सन्देश भने पठाएको थिएन। मिसाइल आक्रमण भएको 40 सेकेन्डपछि फ्लाइट 007ले टोकियो एयर ट्राफिक कन्ट्रोललाई एउटा सन्देश पठाएको थियो, तर त्यसका केही शब्द मात्रै सुनिएका थिए। पाइलटले आफूहरूले जहाज 10,000 फिटको उचाइमा लैजान चाहेको र त्यहाँ यात्रीले डिप्रेसराइज हावामा सास लिन सक्ने बताएका थिए, तर त्यतिबेलासम्म पनि पाइलटलाई आफ्नो विमानमाथि मिसाइल आक्रमण भएको कुनै सङ्केत थिएन। जापानको रडार ट्र्याकिङबाट आक्रमण भएको 4 मिनेटपछि जहाज 16,000 फिटमा आइपुगेको थाहा भयो। जब सोभियत संघले फ्लाइट 007 खसालेको खबर अमेरिकामा पुग्यो, तब अमेरिकी राष्ट्रपति रोनाल्ड रेगनले यसलाई नरसंहार र मानवता विरुद्धको अपराधको संज्ञा दिए। तर सोभियत संघका नेता युरी आन्द्रोपोभले उल्टै अमेरिकामाथि जासुसी गर्न कोरियन जहाज प्रयोग गरेको आरोप लगाए। यसलाई शीत युद्धको अन्तिम चरणको सबैभन्दा खतरनाक घटना मानिएको छ। अब प्रश्न उठ्छ कि सोभियत संघले यो कोरियन यात्रुवाहक जहाजलाई किन निशाना बनायो त? वास्तवमा सोभियत संघले सुरुमा यसलाई जासुसी RC-135 जहाज भन्ठानेको थियो, जुन त्यतिबेला खसालिन क्षेत्रमा लगातार चक्कर लगाउने गर्दथे। अर्को कुरा, त्यतिबेला सोभियत संघको हवाई सुरक्षा व्यवस्थाको स्तर पनि धेरै गिरेको थियो। यो घटना भएको 30 वर्षपछि पनि कैयौं प्रश्नका उत्तर भने अनुत्तरित नै छन्। जस्तो कि आफ्नो गोप्य सूचना पठाउनका लागि अमेरिकाले कुनै अर्को देशको जहाजको प्रयोग गर्यो होला भनेर सोभियत संघले कसरी पत्यायो, किनकि त्यतिबेला त्यस्ता जानकारी अमेरिकाले आफ्ना उपग्रह मार्फत सजिलै प्राप्त गर्न सक्थ्यो। जहाजमा मिसाइल प्रहार गर्ने आदेश कसले दियो? यसको निर्णय सिधै सोभियत सेनाका पाइलटले लिएका थिए वा त्यसका लागि क्रेमलिनबाट अनुमति लिएको थियो आदि। यति मात्रै होइन, त्यो घटनामा मृत्यु भएका यात्रीको शव के गरियो भन्ने पनि कुनै जानकारी छैन। नागरिक उड्डयन संगठनको रिपोर्ट अनुसार यो घटनाका लागि कोरियन जहाजका पाइलटलाई दोषी देखाइएको छ।
तर त्यो जहाज उडाइरहेका चुन निकै अनुभवी पाइलट थिए र सन् 1972 देखि कोरियन एयरलाइन्सका जहाज उडाइरहेका थिए। यति मात्रै होइन, कोरियाका राष्ट्रपति चुन दु ह्वानको सरकारी यात्रामा 3 पटकसम्म उनलाई ब्याकअप पाइलटका रूपमा चयन गरिएको थियो। उनले एङ्कोरेज र सियोलको बीचमा 83 पटक उडान भरिसकेका थिए। नासाका ककपिट इन्फर्मेसन सेन्टरका पूर्व विशेषज्ञ आसफ बेगानीका अनुसार कोरियन जहाजको अटोपाइलट सम्भवतः हेडिङ मोडमा थियो। यस्तो सेटिङले जहाजलाई म्याग्नेटिक कम्पास अनुसार उडान भर्ने निर्देशन दिने गर्दछ। अत्यधिक उचाइमा यसले 15 डिग्रीसम्म आफ्नो गन्तव्य परिवर्तन गर्न सक्छ। यही अटोपाइलट मोडका कारण यो जहाज सोभियत सङ्घको क्षेत्रमा प्रवेश गरेको अनुमान गरिएको छ। कोरियन पाइलटले आफूहरू IMS मोडमा उडिरहेको छु भन्ने गल्ती गरेको हुन सक्छ। फ्लाइट 007 घटनामा मृत्यु भएका यात्रीको सम्झनामा रुसको खसालिन टापुमा एउटा सानो स्मारक निर्माण गरिएको छ। यसैगरी जापानको वाकानाईमा पनि उनीहरूको सम्झनामा 90 फिट अग्लो स्मारक बनाइएको छ। दुर्घटनापछि समुद्र किनारामा फेला परेका यात्रीका केही व्यक्तिगत सामान पनि त्यहाँ राखिएको छ। यो स्मारकमा मृत्यु भएका 269 व्यक्तिको सम्झनामा उनीहरूको नाम लेखेर सेतो पत्थरका 269 र कालो सिंहमरमरका 2 टुक्रा लगाइएको छ। कोरियन एयरलाइन्सको फ्लाइट 007 का भग्नावशेष अहिले पनि खसालिन नजिकै समुद्रको गहिराईमा पुरिएका छन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।